अर्थमेटिक मिनसँग अलिकति फरक तरिकाले क्वेसन सोध्न सक्छ। क्वेसन के छ त भन्दाखेरि one number is reciprocal to another and arithmetic mean between them is 5/4 छ, then find them भनेको छ। अब यसमा भनेको के हो त भन्दाखेरि एउटा हाम्रो कुनै एउटा नम्बर छ भने अर्को नम्बर भनेको चाहिँ त्यो नम्बरको रेसिप्रोकल हुन्छ भनेको छ। अनि त्यसै गरी त्यो दुईटा नम्बरको चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि अर्थमेटिक मिन चाहिँ दिएको छ। अब यसलाई हामी के गर्छौँ भन्दाखेरि फर्स्ट अफ अल भनेको सोलुसनबाट सुरु गर्छौँ। सो अब त्यो नम्बर के हो त भनेर हामी फर्स्ट अफ अल एज्युम गर्छौँ। Let one number equal to k। अब एउटा नम्बर के भइसकेपछि अब हामी के लेख्न सक्छौँ भन्दाखेरि then another number भनेको रेसिप्रोकल भन्न साथ 1 बाई के हुन्छ। अब यति गरिसकेपछि अब हाम्रो के गर्ने भन्दाखेरि अर्को दिएको कुरा के छ त भन्दाखेरि अर्थमेटिक मिन दिएको छ, एएम मात्र लेख्छु अनि यम लेखेर 5/4। अब हामीलाई के थाहा छ त भन्दाखेरि we know that am अर्थात् यम इक्वल टु भनेको ए प्लस अथवा भनौँ first number plus last number divide 2 हुन्छ। अब फर्स्ट नम्बर के हो त भन्दाखेरि के छ, अर्को नम्बर भनेको 1 बाई के हुन्छ हाम्रो डिभाइड 2। अब अर्थमेटिक मिन भनेको 5/4 छ। अब यो 2 यो 4 यसरी क्यान्सल हुन्छ, 5/2 भइहाल्यो। अब यहाँ भनेको के हुन्छ भन्दाखेरि के कमन लिएर गर्दाखेरि k square plus 1 by k हुन्छ। अब यो केले यो 5सँग मल्टिप्लाई गर्ने, यो 2ले यो के स्क्वायर प्लस 1लाई मल्टिप्लाई गर्दाखेरि 2k square plus 2 हुन्छ, 2k square plus 2। अब यो भनेको हामी फर्स्ट अफ अल यसलाई चाहिँ हामी राइट साइडतिर लान्छौँ, 2k square minus 5k plus 2 हुन्छ। अब लेफ्ट साइड ल्याउँछु म यस सबैलाई, 5k plus 2 equal to 0। अब यसमा भनेको के गर्ने भन्दाखेरि यो तिनवटा टर्म हुनसाथ यो भनेको हामीले यसको फ्याक्टर गर्दाखेरि के बुझ्नु पर्यो भन्दाखेरि फर्स्ट एन्ड लास्ट भनेको 2k square into 2 भनेको 4k square हुन्छ। माइनस बिचको माइनस 5k लाई चाहिँ हामी यसरी टुक्राइदिउँ कि यो भनेको minus 4k minus k, minus 4k minus k गर्दाखेरि के हुन्छ भन्दाखेरि यो दुईटालाई हामीले यदि मल्टिप्लाई गर्यो भने माइनस 4k र माइनस केलाई मल्टिप्लाई गर्यो भने यो भनेको पोजिटिभ 4k square हुन्छ, अथवा minus 4k minus k गर्दाखेरि माइनस 5k हुन्छ। अब हामीले के लेख्ने भन्दाखेरि 2k square minus 4k minus k plus 2 equal to 0। अब यसमा भनेको हामी फर्स्ट यो दुईटा टर्मलाई लिन्छौँ, यो भनेको 2k common आउँछ, k minus 2 हुन्छ या माइनस कमन हुन्छ, k minus 2 equal to 0 हुन्छ। K minus 2 2k minus 1 equal to 0। अब यसबाट भनेको k minus 2 equal to 0 एउटा इक्वेसन भयो। अब यहाँबाट के हुन्छ भन्दाखेरि अब त्यसै गरी अर्को भनेको 2k minus 1 equal to 0, यो दुईटा इक्वेसन भयो। अब फ्रम 1बाट के हुन्छ भन्दाखेरि k equal to 2 हुन्छ, फ्रम 2 भनेको k equal to 1/2 हुन्छ।
जस्तो अब हाम्रो के छ त भन्दाखेरि एउटा नम्बर भनेको one number is reciprocal to another भनेको छ। अब हाम्रो यहाँ के को भ्यालु भनेको हाम्रो दुईटा आएको छ। अब जस्तो हामीले वान नम्बर के मानेको छ, अब के को भ्यालु दुईटा आयो। अब हाम्रो जस्तो के when k equal to 2, अब के इक्वल टु 2 हुँदाखेरि त्यो नम्बरहरू के हो त भन्दाखेरि the numbers equal to, अब यो एउटा 2 त भइहाल्यो नै हैन, अब अर्को भनेको 2 एन्ड 1/2 हुन्छ। त्यसै गरी भनेको when k equal to 1/2 हुँदाखेरि the numbers भनेको एउटा 1/2 नै भइहाल्यो, अर्को भनेको 2 हुन्छ। सो यसरी हामीले यसको चाहिँ यो एन्सर हुन्छ। सो यो तरिकाले तपाईले एन्सर निकाल्नुपर्ने हुन्छ। कहिलेकाहीँ भनेको तपाईले सिधै नदिकन यो तरिकाले अलिकति घुमाएर पनि सोध्न सक्छ अर्थमेटिक मिनसँग सम्बन्धित क्वेसनहरू। अब जसरी सोधे तापनि तपाईले अर्थमेटिक मिन निकाल्नुपर्ने जुन फर्मुला हुन्छ त्यो फर्मुला थाहा पाउनुभयो भने अनि यो क्वेसनले भनेको कुराहरू जस्तो कतिपय टर्महरू कुरा चाहिँ तपाईले बुझ्नुपर्ने हुन्छ। जस्तो रेसिप्रोकल भनेको छ, अब रेसिप्रोकल भनेको कस्तो हुन्छ भन्ने कुरा चाहिँ तपाईले थाहा पाउनु पर्यो। अब यो रेसिप्रोकलको अर्थ नै तपाईले थाहा पाउनु भएन भने चाहिँ अब यस्तो खालको क्वेसन तपाईले गर्न सक्नुहुन्न। सो यहाँ सोधेको टर्महरू तपाईले थाहा पाउनु पर्यो र अर्को महत्त्वपूर्ण भनेको चाहिँ अर्थमेटिक मिन निकाल्नको लागि जुन फर्मुला हामीले युज गर्ने गरेको छ त्यो कुरा चाहिँ तपाईले थाहा पाउनुभयो भने अब यसमा जसरी सोधे पनि तपाईले इजिली एन्सर निकाल्न सक्नुहुन्छ। Thank you.